साउन महिनाको वास्तविक सोमबारको जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएँ। यो सोमबारका दिनमा यी 5 अनिवार्य कर्म गर्नुहोला जसले भगवानको खुसी हुन्छ र तपाईलाई मिल्नेछ लाभै लाभ। भक्त महानुभावहरू, विश्व दर्शन युट्युब च्यानल हेरिरहनुभएका विश्वभरिका भक्तहरूलाई हार्दिक नमस्कार गर्दछु। जय शम्भो, जय श्री राधे। यहाँहरूलाई हामीले सोमबारको जानकारी गराउँदै आइरहेका छौँ। यो पालि महिनाका अनुसार तेस्रो सोमबार हो, तर वास्तविक तिथिका आधारमा हेर्ने हो भने यो पहिलो सोमबार हो र वास्तविक र असली सोमबार मान्न सकिन्छ साउनको सोमबार। कहिले भन्दा 18 गते परेको छ। महानुभावहरू, यो अगस्त 3 तारिकका दिनमा परेको छ सोमबार, पहिलो सोमबार भन्दा पनि हुन्छ। कुन मानेमा भन्दा तिथि मानेमा। किन भन्दा चन्द्रमासका अनुसार तिथि चल्छ। गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको बीचको समयलाई श्रावण मास मानेको छ र ती तिथिहरू त्यही अनुसार चल्छन्। अब महानुभावहरू, यो श्रावण मास 14 गतेदेखि कृष्ण पक्ष चलेको छ र 18 गते पहिलो सोमबार पर्छ। त्यसो भएर तिथि अनुसार व्याप्त गर्ने हो भने, बताउने हो भने यो पहिलो सोमबार हो र असाध्यै पवित्र सोमबार हो। अब महानुभावहरू, यो सोमबारका दिनमा के के कर्म गर्न सकिन्छ यहाँहरूलाई म जानकारी गराउँ। विशेष सोमबार भएको हुनाले भक्त महानुभावहरू, हजुरहरूले जो किसिमको तरिकाले पहिलो सोमबार व्रत गर्ने सोच्नु भएको छ भने बृहस्पति अस्त भएको हुनाले पहिलो सोमबारदेखि 21वटा अथवा 16वटा सोमबारको परिकल्पना गर्नुभएका भक्तले यो पालि चाहिँ गर्नु हुँदैन। तर नियमित रूपमा गर्दै आउनुभएको छ भने हजुरले सोमबार अनिवार्य व्रत बस्नुपर्छ। दोस्रो नम्बरको कुरा, यो सोमबार विशेष अब जस्तो जुठो सुतक परेको छ अनि यो बीचमा तपाईको रजस्वला परेको छ, रजस्वलाको 5 दिन भइसकेको छैन भने तपाईले यो सोमबारको दिनमा व्रत बस्नुभन्दा पनि प्रार्थना गर्ने, भगवान शिवजीको कथाहरू भजनहरू सुन्ने र सादा भोजन लिएर तपाईले भगवानको शरण पर्न सक्नुहुन्छ, न कि व्रत बस्नका लागि उपयुक्त हुँदैन। तर नियमित रूपमा व्रत बस्दै आउनुभएको छ भने तपाईले जसरी व्रत बस्नु भएको छ त्यसरी व्रत बस्नुहोला। तर पूजा पाठका लागि र संकल्प लिएर दानका लागि तपाई योग्य हुनुहुन्न भनेर बुझ्नुपर्छ। 3 नम्बरमा यो सोमबारमा विशेष गरेर 18 गते परेको सोमबारका दिनमा हजुरले शिवजीको मन्त्र, शिवजीको जाप, शिवजीको लागि जलार्पण अनिवार्य गर्नुपर्छ। अरू बेला पनि उत्तिकै महत्त्व छ, तर श्रावणको वास्तविक सोमबार तिथि पक्षको सोमबार भएको हुनाले यसमा जलधारा, जलार्पण, बोलबम यात्रा र विशेष भगवानका लागि चाहिने सामग्रीहरू अनिवार्य रूपमा चढाउनु भयो भने सुख समृद्धि, भगवान प्राप्ति र तपाईलाई सबै मनोवाञ्छित कर्महरू भगवानले दिनुहुन्छ भनेर बताइएको छ। 4 नम्बरमा शिवजीको यो सोमबारका दिनमा विशेष गरेर हजुरहरूलाई हामीले धेरै पटक भनेका छौँ, शिवजीको निर्माल्य ननाग्नुहोला। शिवजीलाई चढाएको जल शिव निर्माल्य हो, शिवजीको सबै तीर्थ बराबर हो। त्यसो भएको हुनाले यो शिवजीलाई स्नान गराएको, शिवजीलाई अर्पण गरेको जललाई शिव निर्माल्य भनिन्छ। यसलाई नाग्नु हुँदैन, कुल्चिनु हुँदैन, शिरमा लगाउनु हुन्छ। त त्यसो भएको हुनाले शिवजीमाथि चढाउने दुध, दही, घिउ, मह, चिनी, बेलपत्र, शिवजीलाई असाध्यै मनपर्ने स्वामीको पात, बेलको पात, भस्म, गंगाको जल है र शिवजीलाई अर्पण गर्नुपर्ने सेतो नकाटिएको चावल, यी अनिवार्य चढाउने हो र त्यसमा चाहिँ तपाईले यी कर्म नगर्नुहोला जो हजुरलाई हामीले भनिसकेका छौँ। अब 5 नम्बरमा शिवजीको यो सोमबारका दिनमा विशेष गर्नुपर्ने कुरा, तपाईले स्नान गरिसकेपछि संकल्प अनिवार्य लिनुहोला। म अमुक गोत्रमा जन्म भएको, अमुक साल, अमुक महिना, अमुक गते सोमबारका दिनमा अमुक गोत्रमा उत्पन्न भएको, अमुक नाम गरेको, राशि भएको मैले सोमबारको व्रत लिँदैछु र भगवानलाई खुसी बनाउँदैछु मनोकामना सिद्धिका लागि भनेर संकल्प, जौ, तिल, कुश र जल लिएर संकल्प गरेर व्रत आरम्भ गर्नुहोला। यति कर्म गर्नुभयो भने भगवान शंकरको ठूलो कृपा यहाँलाई मिल्नेछ। अन्य सामान्य कुराहरू हजुरलाई हामीले भनेका छौँ। शिवजीलाई असाध्यै मनपर्ने आँकको फुल विशेष मनपर्छ, कमलको फुल विशेष मनपर्छ, दुबो चढाउन सक्नुहुन्छ, बेलपत्र त्रिदलम 3वटा दल भएको अनिवार्य चढाउनु होला, फुल मनपर्छ र शिवजीलाई नकाटिएको चावल, स्वामीका पातहरू, शिवजीलाई जल, पञ्चामृत र व्रत, शिवजीलाई कथा, शिवजीलाई त्रिवेणी भनेको छ शिवपुराणले। कुन कुन कुरा? शिवजीको नाम, शिवजीको भस्म, शिवजीको रुद्राक्ष, यी तीन कुरालाई त्रिवेणी मानेको छ। ती चिजहरू हजुरले अर्पण गर्न सक्नुहुन्छ र लगाउन धारण गर्न सक्नुहुन्छ र व्रत लिएर शिवजीको प्रार्थना गर्न सक्नुहुन्छ। भक्त महानुभावहरू, शिवजीको व्रतमा गर्नुपर्ने कुराहरूको जानकारी यहाँहरूलाई अहिले पुरा गरेँ। अब अर्को विषयमा यहाँहरूका बीचमा उपस्थित हुने नै छु। जय शम्भो, हर हर महादेव।